बाँधा राखिकन ऋण पान गरिकन के तिमीलाई दिएको छ परमेश्वर।
हेलो सबैजना नमस्ते अनि स्वागत छ मेरो आजको विशेष अर्को भिडियोमा।
के गरिदियो हे परमेश्वर, रक्षा गरिदियो हे परमेश्वर।
आज तपाईहरुलाई चाहिँ मैले अर्को हाम्रो विशेष किराँत चामलिङ राईहरूको संस्कारसँग सम्बन्धित भिडियो लिएर आइरहेको छु।
आज वैशाखी पूर्ण गरिकन सेवा तिमीलाई छ। हजुर सबै हेर्नु है। हजुर सेवा तिमीलाई दिएको छ है परमेश्वर, रक्षा गरिदियो हे परमेश्वर।
अनि यहाँ देख्दैछौँ हामी यो खरानीको डल्ला, यसलाई खै के भन्छ।
आजदेखि गरिदियो हे परमेश्वर, तिमी हे परमेश्वर रक्षा गरिदिनु हे परमेश्वर, आज गरिदियो हे गरिदियो हे परमेश्वर।
अनि अर्को टप्परमा के के फलफुलहरू छ है। अनि त्यसपछि अर्को टप्परमा चाहिँ हामीले अन्डा, कुखुराको अन्डा देख्दैछौँ। अनि त्यसपछि यो चाहिँ हामीले के के चाहिन्छ भन्दाखेरि यो चाहिँ काँड, धनुक, त्यसपछि लाछा, पुर्का, थाक्रो भन्छ हैन, सबै कुरा चाहिन्छ।
रक्षा गरिदियो चौपाया गोपायमा उधौली के तिमी उधौली मालिक गरिदियो।
विशेष यो चाहिँ हाम्रो किराँत चामलिङ राईहरूको उँभौली र उँधौली विशेष त्यो हाम्रो चाड हुन्छ, त्यो चाडलाई चाहिँ मनाउनुपर्छ।
आज साथी राखिदिउ बाँधा राखिकन पानी गरिकन के तिमीलाई दिएको छ है परमेश्वर।
विशेष गरेर आज चाहिँ हामी तपाईहरूलाई उँभौली पूजा कसरी गर्छ त, त्यसको लागि के के आवश्यक पर्दो रहेछ भन्ने कुरा तपाईहरूलाई जानकारी दिन लागिरहेको छौँ।
आजदेखि घर गरिकन नौ खोचेरी गरिकन के तिमीलाई सुपारी गरिकन के ध्वजापान गरिकन लाछा फुर्का गरिकन काङ्ग्रो ठाकुर गरिकन सुन बाती गरी गरिकन दिएको छ
अब विशेष गरेर किराँत चामलिङ राईहरूले यो उँभौली पूजा गर्नै
Yograi 9 Vlog.
रक्षा गरिदिनु परमेश्वर।
पर्ने बाध्यता छ। यो परम्परादेखि चलिआएको जुन हामी यो संस्कार हो, यो संस्कारलाई मान्नै पर्छ।
तिमी है परमेश्वर है तिमी वैशाखी पूर्ण गरिकन तिमीलाई सेवा दिएको छ है परमेश्वर।
किनभने हामीले लगभग लगभग यो पूजा हामीले गर्न छाडेको थियौँ होइन, तर यसले यो छाडिसकेपछि हामीले के भयो भन्दा दुःख दियो कि पिर्न थाल्यो, घरमा बिराम भइरहने।
रक्षा गरिदियो, घर गिर्या रक्षा गरिदियो, इत्र मित्र दाइना गरिदियो, धन दाइना गरिदियो, सम्पत्तिको लाभ गरिदियो, इत्र मित्र दाइना गरिदियो कि पूर्व पश्चिम उत्तर दक्षिण बहुत मध्ये सह ल्याइदियो हे परमेश्वर।
अनि त्यसपछि हामीहरूलाई यताउता हेरायो, के भएको भन्दाखेरि यो त उँभौलीले पिरेछ भनेर भन्ने। एउटाले मात्रै भएको भए त भनेको भए त अब बा उसले शङ्काले भन्यो भने पनि हुन्थ्यो, तर सबै जति पनि हेरायो, अब हेराउँदाखेरि सबैले भने उँभौलीले पिरेको रहेछ।
परमेश्वर हे परमेश्वर के सत्य बानी हे परमेश्वर
पहिले पहिले अब तिमीहरूको पुर्खाले चाहिँ मान्ने रहेछ उँभौली, अहिले चाहिँ मान्न छोडेकोले यसले चाहिँ पिरिरहेछ भनेर भन्ने गरेको कारणले हामीले चाहिँ फेरि पनि उँभौली मान्न थालेका छौँ। लगभग अहिले 2-4 वर्ष जति भयो होला। अनि त्यस पछाडिबाट चाहिँ हामीलाई केही अहिले सुख शान्ति मिलेको छ।
गरिकन के तिमीलाई के सेवा पुरा के तिमीलाई दिएको छ तिमीलाई रक्षा गरिदिनु के वैशाखी पूर्ण गरी
त्यसैले हामी उँभौली पूजा गर्छौँ। विशेष उँभौली पूजा अहिले गर्मी याममा चाहिँ अहिले जब वैशाखी पूर्णिमा हामी उँभौली पूजा गर्छौँ, यो समयमा सम्पूर्ण प्राणी जगतहरू चाहिँ उँभो लाग्ने, लेकतिर लाग्ने भएको कारणले गर्दाखेरि हामीले यो समयमा पूजा गर्नुपर्ने।
रक्षा गरिदियो परमेश्वर। तिमी के गिरिया रक्षा गरिदियो, सम्पत्तिको लाभ गरिदियो, इत्र मित्र दाइना गरिदियो, उधौली के छे गरिदियो परमेश्वर।
विशेष गरेर किराँत चामलिङ राईहरू भनेको भूमि पूजक होइन, भूमिलाई चाहिँ मान्ने, भूमि पूजा गर्ने।
सब
हामी यो कुनै पनि त्यो त्यहाँनिर थान थपना पनि हुँदैन, केही पनि हुँदैन।
छे गरिदियो हे परमेश्वर। है तिमी के
हामी चाहिँ गएर यसो भूमिलाई, जमिनलाई चाहिँ हामीले के गर्नुपर्छ त्यहाँनिर भन्दाखेरि पूजा गर्ने, भोग दिने चलन छ क्या।
हे परमेश्वर स्याबास
अनि त्यस कारणले अब हामी नछुङपाद्वारा, हामीलाई त त्यस्तो गर्न आउँदैन होइन, नछुङपा भनेको धामीले चाहिँ यहाँ सम्पूर्ण विधिपूर्वक पहिला घरमै के गर्ने कसरी गर्ने भन्ने कुरा तय गर्नुहुन्छ।
हो है तिमी के
अनि त्यसपछि फेरि पनि हामी चाहिँ बारीमा जान्छौँ होइन, बारी अथवा कुनै जमिनमा हाम्रो चाहिँ त्यस्तो फिक्स यहीँ गर्ने भन्ने चाहिँ छैन।
है तिमी
त्यस कारण हामी जहिले पनि बारीमा गएर पर बारीमा निस्किन्छौँ, बारीमा निस्किएर चाहिँ अनि हामी पूजा ढाल्छौँ है।
उठ्छ क्या?
ल साथीहरू, यस्तै छ। अब विशेष गरेर किराँत चामलिङ राईहरूले के गर्छ भन्दाखेरि भूमि जमिनलाई पुज्ने गरेको हुन्छ क्या।
रक्षा गरिदियो, सम्पत्तिको लाभ गरिदियो।
अनि त्यसैले अहिले अब विशेष सम्पूर्ण प्राणी जगतहरू, प्राणीहरू चाहिँ अहिले गर्मीको कारणले गर्दा लेक चढ्ने गरेको कारणले अहिले चाहिँ विशेष हामीले उनीहरूलाई
सिली के हेरेको रवि?
परमेश्वर के तिमी रक्षा गरिदियो हे परमेश्वर।
पुज्नुपर्ने हुन्छ। उनीहरूलाई चाहिँ पुजेर अनि अब पूजा गर्ने, अनि बाँकी रहेको त भुजा आफै गर्ने हो होइन।
घर गिरिया के रक्षा गरिदियो के धन बाली पानी रक्षा गरिदियो, उपाय गोपायमा रक्षा गरिदियो परमेश्वर।
ल त्यस्तै छ साथीहरू है। अनि फेरि विशेष गरेर हामीले मङ्सिरे पूर्णिमा र वैशाखी पूर्णिमा उँभौली र उँधौली भन्छ।
सम्पत्तिको लाभ गरिदियो के उधौली के उधौली है
उँभौली र उँधौली विशेष मान्नुपर्ने। तर हामी अब उँधौलीमा चाहिँ हामी पूजा गर्दैनौँ।
के तिमी रक्षा गरिदियो। वैशाखी पूर्ण गरिकन तिमी
त्यतिखेर चाहिँ हामी विशेष गरेर यसो विशेष हाम्रो चाड साकेला चाहिँ नचाउने गरेको छ।
रक्षा गरिकन तिमीलाई सेवा पुराण दिएछ है परमेश्वर। रक्षा गरिदियो है नानी लाउनु त बाबु
विशेष हामी उँभौली चाहिँ गर्नै पर्छ क्या, उँभौली नगरी चाहिँ हुँदैन। उँभौली गरिएन भने चाहिँ हामीलाई पिर्ने गरेकोले हामीले उँभौली गर्छौँ।
बाई फिताम खनाइदिनु बाबु फेरि हजुर खनाइदिनु
अनि अब विशेष यो पूर्णिमाको दिन हामीले वैशाख पूर्णिमाको दिन चाहिँ यो उँभौली पूजा गर्नुपर्ने हुन्छ।
सोरा
यो समयमा चाहिँ हामीले दुईवटा कुटाको आवश्यकता पर्छ, एउटा भाले चाहिन्छ र अर्को पोथी, दुईवटा भाले र पोथी चाहिन्छ।
गरिदिनु है हे परमेश्वर। के घर गिरे के रक्षा गरिदियो, चौपाएको रक्षा गरिदियो, सम्पत्तिको लाभ गरिदियो, इत्र मित्र दाइन के गरिदियो, पूर्व पश्चिम उत्तर दक्षिणको बोटमा
अनि त्यसैले हामी त्यो दिन चाहिँ भाले र पोथी चाहिँ द्वारा होइन, भाले र पोथीद्वारा चाहिँ हामी उँभौली पूजा गर्छौँ।
है परमेश्वर। गरिदिनु गरे सत
र उँधौली चाहिँ अब जब गर्मी समयमा उकालो लागेको सम्पूर्ण प्राणी जगतहरू चाहिँ होइन, पशु पक्षी चरा चुरुङ्गी सम्पूर्णहरू अथवा त्यति मात्रै नभएर बोट बिरुवाहरू पाउलिने र पात झर्ने क्रम हुन्छ, त्यो समयमा हामीले चाहिँ ती भूमेलाई चाहिँ पूजा गर्नुपर्ने हुन्छ।
लाल माटीको कुकुर पछि के तिमीलाई उठाइकन राखी
त्यसैले हामी उँभौली र उँधौली पूजा गर्छौँ। र उँभौली गर्दा पनि हामी विशेष अब राईहरूले त के गर्छ भन्दाखेरि अलिक बाक्लो बस्ती भएको ठाउँमा साकेला नाचेर साकेला पूजा गरेर अब मनाउँछन्। त्यस्तै अब उँधौलीमा पनि साकेला पूजा गरेर, साकेलाको चाहिँ पूजा गरेर ढोल झ्याम्टा विधिपूर्वक खोलेर अनि पूजा गर्ने चलन छ। तर हाम्रोमा चाहिँ विशेष गाउँ एकदम पातलो छ, त्यसैले हामी यसो अरू ठाउँ चाहिँ यसो गएर नाच्छौँ अलिअलि, अनि यहाँ चाहिँ यसरी पूजा मात्रै गर्ने चलन छ साथीहरू। ल यस्तै छ। अब तपाईँहरूलाई यदि तपाईँहरूलाई कसैले नराम्रो लाग्यो भने भिडियो स्किप गर्नु होला, होइन, तपाईँलाई मन परेको मात्रै हेर्नु होला। अब यस्तै छ। अब के कति हुन्छ भिडियो तपाईँलाई पुरै त म देखाउन सक्दिनँ होला, होइन, नसक्न सक्छु, किनभने अब युट्युबको एल्गोरिदम अनुसार हामीले पनि मान्नुपर्ने हुन्छ। अब कुनै चाहिँ अब कस्तो हुन्छ भने अब ब्लडहरू देखायो भने, अब केही गर्यो भने, काटमार गरेको देखाइदियो भने चाहिँ उनीहरूले चाहिँ युट्युबले के गर्छ, रिमुभ गरिदिन्छ। त्यसै कारणले म तपाईँहरूलाई सबै पुरै त देखाउन सक्दिनँ होला, जे जति भ्याउँछु सकेर भ्याइँदा जति चाहिँ तपाईँहरूलाई भिडियोमा देखाउने छु। भिडियो हेर्दै जानुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने युगराज 9 भ्लग युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला है, अनि सेयर गर्नुहोला भन्न चाहन्छु। र अब कमेन्ट गर्नुहोला, अब जे जस्तो हुन्छ तपाईँहरूलाई लागेको कमेन्ट गर्नुहोला भन्दै ल भिडियो चाहिँ हामी हेर्दै जानेछौँ। तपाईँहरू भिडियो हेर्दै गर्नुहोला। अब योभन्दा अगाडि के के हुन्छ त्यो तपाईँहरूलाई अवश्य पनि देखाउँदै जाने नै छौँ है त साथीहरू। ल भिडियो हेर्दै गर्नुहोला, हामी अगाडि बढ्छौँ।
वैशाखे पूर्णे गरिकन सेवा पुराण के तिमीलाई दिएको छ है परमेश्वर। हे के तिमी अर्कोले तिमी हो, तिमी चोखो कोर भाले उठाइदिएको रौता रानी साँच्ची राखी जिउमाता राखिकन ऋण पान गरिकन तिमीलाई उठाइदिएको। तिमी आज वैशाखे पूर्णिमा तिमीलाई के सेवा पुराण दिएको छ है परमेश्वर। रक्षा गरिदियो धौले के धौले परमेश्वर रक्षा गरिदियो। हे परमेश्वर, के तिमी
यहाँ छ र
हुन्छ न, हुन्छ, यहीँबाट सल्काउनु हुन्छ न। हे परमेश्वर, के परमेश्वर के सुन बाती चढाइदिउँ है परमेश्वर, आजदेखि सुन बाती चढाइदिएछ परमेश्वर के बाती के चढाइदिउँ है परमेश्वर के बाती गरिदिउँ परमेश्वर के गरिकन बाती गरिकन छे गरिदियो परमेश्वर गरिदियो है परमेश्वर।
हामी चाहिँ उँभौली बुझाउनु हिँडेको। अब यो झार मकैघारी छ, मकैघारीमा झारघारी।
त्यो राखिदिनु त बाबु, यता तपाईँले ल्याएको कपडा।
हजुर। उसमालाई लाला यो ए यो उ गर्छ।
ओ सुली ओइ।
झारले के मैले यहाँ यो।
हुन्छ।
ल, भागभुराहरू चाहिँ यसरी दिनुपर्ने उँभौलीलाई।
नदिने।
उता उहाँ उतातिर उता छ अन्डा, यता के के छ, यता के के छ।
पान, सुपारी सबै, काँड, धनु, त्रिशूल यहाँ सबै छ, बनाइदिएछु। बाजे, धुप ल्याउनु भयो?
ऊ यहाँ छ धुप मामी, ऊ।
ए, आइसक्यो।
ए, आयो। नलिँदा नि त।
धुप।
पार्दा भयो। तर के सत्य धौले। स्याबास। लु हजुर, भोग दिनु हजुर, यहाँ काटिदिनु।
लैजाऊ न, हुन्छ होला।
अब सक्यो यहाँ पनि।
नाना
कस्तो बुद्धि त्यहाँ कोइला टिपेर त्यहीँ लडाइदिन्छु।
मलाई के भयो बादल लाग्यो।
खोइ।
सराकै छ। है सराकै।
उहाँ तल ऊ बोल्छ नि उहाँ।
तल पो।
के जाति नाना?
हजुर, बसिरह है।
तिम्रो त्यहाँ उँभौली।
कुखुरा दिकुल थिएन ऊ त्यस्तो पाऱ्यो आमा।
भोलि जानुपर्ने र भान्जी।
मूलघरतीमा लडेर 12 टाका गएको छ अरे, ठुलो छ अरे।
के गरी जान्छ त भोलि? केमा जान्छ भान्जी?
र त।
बस गाडीमा।
यो के हो?
एउटा गाडी आज गएर भोलि पनि लाम छ नाना, मलाई भरे बेलुका फोन गर्नु भन्थ्यो।
बाटो केही छैन भन्दै त कसरी गयो त अनि जान्छ?
खोइ अहिले फोन गर्नुपर्छ। अनि कोही आउनुहुन्छ, जमुनाले पठाइदिनु पऱ्यो नाना।
यो खै सेवा सन्चो सुविधा राम्रो कुरा
त्यो रक्सी ओ ठुलीले कता कता राख्छ, झिक्दै खाँदै बाध्य गर्छ त्यो तिम्बा। यही मलाई उहिलेदेखि डर लाग्छ त।
को तिम्मा लड्यो अरे?
मूल घरको तिम्बा त्यो।
ठुलो तिम्मा?
अँ, घरभित्रै लडेर खै कता कता।
5 सालको मान्छे भन्छ।
टाका टाकटुकुन गइगएको अरे, सेतो चामल जस्तै सेतो छ अरे, रोएको रोए गर्छ भन्थ्यो।
कहिले पनि राम्रो सुविधा।
के गर्नु?
ए भान्जी, ए नतिनी, ए नतिनी, उहाँ हेर्नु त, दिकुले के गर्छ उहाँ हेर्नु त, उहाँ सबै देखाइरहेको छ। ऊ त्यो कुखुरा उचालेको हेर त, ऊ हेर पोल्नु आँटेको हेर, ऊ उहाँ आगो बालेको हेर, ऊ उहाँ हेर्नु न, उहाँ उहाँ उहाँ।
हजुर, भन, के भन्छ, के भन्छ?
उहाँ हेर, ऊ कस्तो गर्छ ऊ, ल हेर त, ऊ कस्तो रेकर्ड गरिराख्नु भएको छ उहाँ।
एउटा।
कहाँ हौ? झुन्ड्याउने ठाउँमा हो झुन्ड्याउने। अब हामी भोलि हिँड्नु हुँदैन।
भोलि हिँड्नु हुँदैन नि।
पृथ्वीले फोन गरिरहेको छ। बरु यसको यहाँ।
ल ऊ कहाँ थियो भने रेती बरु।
मन्त्र नानी।
बुढो टाटा।
हामी प्वाक्वा पो खाँदैछौँ हो साथीहरू। यहाँ प्वाक्वा यस्तो खालको प्वाक्वा छ।
त्यहाँ गइरहेको।
यता पाक्दैछ है।
हेर भात त म दसैँ पकाउँछु कि।
हेर्नु है, यो त।
कोही
अनि उँभौली गरेको। गर्मी सुरु हुँदा उँभौली, जाडो सुरु हुँदा उधौली।
रात पऱ्यो, नानाले त सिकाएको नि, बिहानदेखि रात पऱ्यो भने।
है त।
भन्दै नि फुलेको भातै नखाइ सुतेको।
हामीले चाहिँ यहाँ खाँदैछौँ काकु। यसलाई प्वाक्वा भन्छ, प्वाक्वा। होमासा भन्छ।
होमासा।
अनि होमासा खाँदैछौँ। अनि यसो गर्ने, यसरी पार्ने अनि खम्मै खाने।
पाक्यो त्यो, नुन लाग्यो? पाक्यो।
खै यो चाहिँ।
एक एकवटा दुईवटा दिएको भरे भातसँग यति यति अब तिमीहरूलाई
के गर्नुहुन्छ दिक्कु?
खाइची भने मन्द खानु के अरे?
अहँ, त्यो त जुन जाडो पनि नि भाइ।
के गर्नुहुन्छ दिक्कु?
र त सुँगुर काट्यो भने।